सरकारले भन्नुहुन्छ हामी आफैले गर्यौँ भन्नुहुन्छ, हामी भन्छौँ हामीले गर्दा भन्छ, त्यो त अब स्वाभाविक हो नि।
यो सरकार चाहिँ गरिब दुखीको सरकार होइन,
भोलि पत्रकारले भन्ला हामीले तपाईँको नखिचेर हामीले दबाब नदिए हुँदैन थियो भन्नु होला, तपाईँहरूले पनि जस लिनुपर्छ।
धनी धनाढ्यहरूको सरकार मात्रै।
राम्रो कुराको सबैले जस लिउँ, नराम्रो कुराको पनि जस लिउँ त, के अरे तपाईँको जिम्मेवारी लिउँ त।
जनालाई लाल पूर्जा बाँडेको छ।
सरकारले भन्नुहुन्छ हामी आफैले गर्यौँ भन्नुहुन्छ, हामी भन्छौँ हामीले गर्दा भन्छ, त्यो त अब स्वाभाविक हो नि। भोलि पत्रकारले भन्ला हामीले तपाईँको नखिचेर हामीले दबाब नदिए हुँदैन थियो भन्नु होला, तपाईँहरूले पनि जस लिनुपर्छ। राम्रो कुराको सबैले जस लिउँ, नराम्रो कुराको पनि जस लिउँ त, के अरे तपाईँको जिम्मेवारी लिउँ त। मेरै कारणले मात्रै होइन, म पनि त्यहाँ छु भने तपाईँको कारणले पनि हो होइन, त्यही हो। अब चाहिँ यसो गर्नुपर्छ नेपालीले, राम्रो काम भयो भने सबैले जस लिने, नराम्रो काम भयो भने सबैले तपाईँको होइन जिम्मेवारी पनि लिने त्यसको क्या।
यो सरकार चाहिँ गरिब दुखीको सरकार होइन, धनी धनाढ्यहरूको सरकार मात्रै हो। दिन दुखीलाई चाहिँ झन पेलेको छ। सुकुम्बासीलाई चाहिँ जग्गा दिन्छु भनेर चाहिँ अलपत्र पारेर छोड्यो। अनेक थरी लालछनादेखि लिएर आरोप लगाए सबैजनाले होइन। तर सरकारले चाहिँ फाइनल्ली आज चाहिँ सुरुवात गरेको छ। 29 जनालाई लाल पूर्जा बाँडेको छ बर्दिया जिल्लाबाट होइन। हामी ढुक्क थियौँ यो सरकारले लाल पूर्जा वितरण गर्छ भन्ने हामी ढुक्क थियौँ, तर विरोधीहरूले चाहिँ विरोध गर्न छोडेका थिएनन्, हिजोसम्म पनि विरोध गर्न छोडेका थिएनन्। तर आज सरकारले चाहिँ आफूले बाचा गरेको, चुनावको बेलामा जनताहरूलाई गरेको बाचालाई चाहिँ आज पुरा गरेको छ। अब बिस्तारै बिस्तारै सबैजनाले लाल पूर्जा पाउँछन् होला होइन। सबैजना सुकुम्बासीहरू कति खुसी देखिनु भएको छ, रमाउनु भएको छ, हातमा लाल पूर्जा लिनु भएको छ होइन। विरोधीहरूले विरोध गरिरहन्छन्, खुट्टा तान्नेले तानिरहन्छन्, मिडिया ट्रायल गर्नेले गरिरहन्छन्, तर यो सरकारले चाहिँ आफ्नो बाचा चाहिँ पुरा गरेरै छोड्छ। आफ्नो बाचामा अडिग भएर त्यो बाचा चाहिँ पुरा गरेरै छोड्छ। बालेन शाहको सरकारले आफूले गरेको बाचा, रवि लामिछानेले जनताहरूसँग गरेको बाचा पुरा गरेर छोड्नुहुन्छ। यो सरकारलाई चाहिँ सल्युट छ।
सोनम लामा भाइ हाम्रो यो श्रम संस्कृति पार्टीको सपोर्टर, अनि तिमी त यो आज यो सरकारले जुन गरेको छ, यो जुन यो भूमि उसको यो मन्त्री हुनुहुन्छ, महिला मन्त्री प्रतिभा रावल, यो त प्रतिभा रावलको then हो, त्यसपछि बालेन सरकारको काम हो। के भन्छौ अनि तिमी त अनि हर्क साम्पाङलाई बधाई दिँदैछौ त, हर्क साम्पाङले गरेको यस्तो त्यस्तो पाए आज 29 जना भूमिहीनहरूले जग्गा भनेर भन्दैछौ त, जय माटो जय हर्क साम्पाङ भन्दैछौ त। हो भाइ, झुट नबोल न बाबा, साँचो कुरा बोल न। यो चाहिँ बालेन सरकारको then हो। त्यसपछि यसमा लागि परेर गर्नुभएको भनेको प्रतिभा रावल जुन अहिले मन्त्री हुनुहुन्छ नि, महिला क्याबिनेटको, जुन अहिले प्रधानमन्त्रीको क्याबिनेटको महिलाभरिमा सबैभन्दा क्यापेसिटी र क्षमता भएर आफूले त्यो रिजल्ट देखाउन सक्ने मन्त्रीमा पर्नुहुन्छ कि प्रतिभा रावल भनेको। उहाँले 2 हप्ता अगाडि बोल्नुभएको थियो नि, do you remember, हामी यो दिनदेखि हामी बाँड्न थाल्दैछौँ अरू 2 हप्ताभित्रमा भनेर भन्नुभएको थियो नि। त्यही जे बोल्नुभएको थियो त्यो गरेर देखाउनु भएको। आमा कहाँ हर्क साम्पाङले बधाई दिएको हो? के को जय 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 ए ऊ श्रम संस्कृति पार्टी जय माटो भन्छौ त तिमी त। हर्क सरले त्यही अस्ति बोले होइन काठमाडौँमा, सुकुम्बासीले त्यही खोलामै छोडिदिनुपर्छ, जहाँ जहाँ छ त्यति बस्छन् भनेर भने होइन र हर्क साम्पाङले त। तिमीलाई थाहा छ नि हिजो काठमाडौँमा सुकुम्बासी बस्ती हटाउँदाखेरि हर्क सरलाई कसरी ज्वरो आएको थियो, 440 भोल्टको झट्का लागिरहेको थियो, कसरी बिरामी हुनुभएको थियो, कसरी डाइरिया चलेको थियो, त्यही भएर बिहानदेखि बेलुकासम्ममा 50 चोटि फेसुङ्गा आएर छेरेर बस्नु भइरहेको थियो नि। तिमीलाई थाहा छैन भाइ? सोनम लामा के भएको तिमी बाबा? आमा बाबा झुट नबोल न, झुट बोल्दै नबोल के, मेरो कुरा सुन। जसले गरेको छ त्यसैले क्रेडिट दिने हो के हो। हामी यसमा सबैजना खुसी छौँ, हामी सारा नेपाली खुसी छौँ। काङ्ग्रेस एमाले माओवादीले 46 सालदेखि आजसम्म आएर त्यही भोटका लागि राखेको थियो। एकैचोटि पनि जतिवटा सरकार फेर्नु सुकुम्बासीका लागि केही गरेनन् कसैले पनि। उनीहरूले भोट ब्याङ्क बनाएर राखिरहेथे। मेरो कुरा सुन, गुन्डागर्दी बनाए उनीहरूलाई आन्दोलनको बेलामा चाहिँदाखेरि आएर थपक्कन पैसा दिएर मान्छे लिएर गए, त्यो गरेको। हिजो बालेन्द्र सरले यता बोल्नुभएको याद छ तिमीलाई? हिजो चितवनमा बोलेको याद छ? हामीले सुकुम्बासीको मुद्दा उठाइसकेको छ, यो सरकारी पीडितको मुद्दाहरू जे जे उठाएको छ हामी यही 5 वर्षभित्रमा गर्छौँ। 5 वर्ष पछाडि चाहिँ हामी नयाँ मुद्दा ल्याउँछौँ, हामी त्यही मुद्दालाई फेरि अर्को 5 वर्ष पछाडि त्यसैले गर्छौँ भनेर हामी ल्याउँदैनौँ।
त्यही भएर हाम्रो गाडी चाहिँ एकैचोटि एक्सप्रेसमा गएर घ्याच रोकिने हो भनेर भन्नुभएको। अनि मेरो कुरा सुन, तिमीले कति बेर चाहिँ हर्क सरलाई क्रेडिट दिन सक्छौ, हर्क साम्पाङले क्रेडिट दिन सक्छौ भने ती जुन जुन भाटाका ती पुलहरू बनाएका छन् नि, हो त्यो श्रम संस्कृति पार्टीले गरेको। मेरो कुरा सुन। अनि त्यो कता कता त्यो स्काभेटर लगाएर आधी घन्टा एक घन्टामा हुने ठाउँमा त्यो कति दिन लगाएर गरेको छ नि बेल्चा र फरुवा, त्यो श्रम संस्कृति पार्टीले गरेको, हामीले गरेको होइन भन्न मिल्दैन। हिजो त्यो धरानमा त्यो बडेमाका ती पाइपहरू पहिल्यै चुनाव जित्नुभन्दा अगाडि नै मेयर भएको बेलामा गरेका थिए पनि, त्यो पनि हर्क सरले गरेको। हर्क सरले गरेकोलाई हामी हर्क सरले नै गरेको भन्छौँ, बुझिया हो नि। अनि हिजो काठमाडौँको त्रिभुवन विमानस्थलमा उत्रेर चाहिँ यलम्बर भनेर ख्वात त्यो उडाएको पनि फेसबुक उडेको पनि त्यो हर्क सरले नै गर्दा हो, त्यो हर्क सरको then हो। काठमाडौँमा त जहाँ छन् सुकुम्बासी त्यो खोलाका त्यहीँ दिनुपर्छ भने हो नि। अनि त्यो ऊ अहिले यो उता उहाँ त्यो दार्चुलामा उहाँ त्यो घरदेखि बाहिर त्यो तिरपाल लगाएर उहाँ बस्नुभयो नि बाहिर, यता मोबाइलको चार्जर सहितको व्यवस्था सबै गरेर त्यो ऊ यो चाहिँ हर्क साम्पाङको 5 स्टार होटलको रुम हो भनेर भन्दै थियो। हो त्यो हर्क सरको then हो, त्यो हर्क सरले गर्नुभएको। मेरा भाइ राजा मेरो कुरा सुन। अनि यता यो एकजना यो बहिनी छ नि, एकजना रबिना राउत के भन्ने बहिनी, त्यो बहिनीलाई तालतालका मान्छेहरू जोडेर एआईले फोटो जोडेर ट्यास ट्यास टेस्टेर आएको छ नि, त्यो श्रम संस्कृति पार्टीलाई सपोर्टर गर्ने सपोर्टरहरूको then हो। आफूले जे गरेको छ, पार्टीले जे गरेको छ त्यो चाहिँ हामीले गरेको भन हामी मान्छौँ। मेरा भाइ मेरो कुरा सुन होइन, तर यो चाहिँ बालेन्द्र सरकारले गरेको, राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको हो। अनि त्यसपछि प्रतिभा रावल म्यामले गर्नुभएको भएन भने चुनाव अगाडिकै हेर जाऊ, चुनाव अगाडिकै हेर न, त्यहाँनिर लेखेको छ त राष्ट्रिय स्वतन्त्र पार्टीले 100 दिनभित्र के के गर्ने हो, त्यसपछि के के गर्ने हो भनेर सबै लेखेर हालिदिएको छ। भाइ अर्काको क्रेडिट नल्याउ के, राम्रो हुँदैन बाबा। यो अर्काले गरेको क्रेडिट लिनु, अर्काका गर्लफ्रेन्डलाई आँखा लाउनु, अर्काको श्रीमतीलाई आँखा लाउनु, अर्काले कमाएको धन सम्पत्तिमा आँखा लाउनु, अर्काको बुढो हेरेर रमाउनु, अर्काको बोयफ्रेन्ड हेरेर रमाउनु, बुझिया हो नि भाइ। अर्काका गहनाहरू चोरेर ल्याएर के के गर्नु होइन, बुझिया हो नि। अनि अर्काले मिठो खानेकुरा लाइक त्यो हुन्छ नि, मिठो खानेकुरा बनाएर ल्याएर चाहिँ अनि साथीहरूलाई चाहिँ बाहिर लगेर चाहिँ मैले बनाएको भनेर झुट बोल्नु, यो गलत हो के भाइ। आफूले गरेको क्रेडिट लिने हो, आफ्नो पार्टीले गरेको लिने हो, तर यो त होइन के भाइ। आमा सोनम लामा झुट नबोल न बाबा भाइ, सबै राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणापत्रमा सबै लेखेको छ के भाइ। के बोले हो है, के भन्छ हौ यो भाइ चाहिँ, हैट।
साला झोले कुकुरहरू, हड्डी चुस्न नपाएर बौलाको रेबिज लागेको कुकुरहरूले देख्दैछौ होला नि होइन नयाँ सरकारको काम। तिमीहरूले देख्दैनौ यस्तो राम्रो राम्रो कामहरू त। तिमीहरूले त देख्छौ त नयाँ सरकारले कहाँ गलत गर्छ, कहाँ मिस्टेक गर्छ र तिनीहरूलाई औँला उठाउँ र सामाजिक सञ्जालमा पुरै छापछाप्ती बनाऊ भनेर तिमीहरूले एउटा सानो गल्ती गर्यो भने यति ठुलो तिलको पहाड बनाउन मात्रै जान्दछौ तिमीहरूले। देख्यौ नि गरिब दिन दुखीहरूको ओठमा मुस्कान बोली सुन्यौ नि तिमीहरूले होइन। यत्रो 30-35 वर्षदेखि तिमीहरूले लुटेर चुसेर ध्वस्त बनाएको बिचरा पीडितहरूको ओठमा मुस्कान देख्दाखेरि तिमीहरूलाई त यो मुस्कान पनि नक्कली जस्तो लागेको छ होला। यो हातमा लिएको रताम्मे लाल पूर्जा पनि नक्कली फेक जस्तो लागेको छ होला होइन। भन्न बेर लाउँदैनौ फेरि तिमीहरू पुराना दलका व्यक्तिहरूले त यो एआई को हो, कहाँ दिनु यो सरकारले, यो एआई भिडियो हो भन्न बेर लाउँदैनस् तिमीहरू चुत्याहरूले। देख्यौ नि होइन साला कुकुरहरू। त्यही भएर तिमीहरूलाई म भन्छु, तिमीहरू भनेको पैतालाको धुलो हौ, सडकका व्यक्तिहरू हौ, सडकमै सुहाउँछौ। नयाँ सरकार भनेको शिरको टोपी हो, शिरमा नै सुहाउँछ भनेर मैले त्यत्तिकै भनेको होइन। अनि जुत्ताको र शिरको लेभल मिल्छ? मिल्दैन नि। हो तिमीहरू त्यही हो, बुझ्यौ नि होइन।
सुकुम्बासीहरूलाई गुड न्युज गाइज, सरकारले बर्दियाको बडैया ताल गाउँपालिका 4 29 जना भूमिहीन दलित तथा भूमिहीन सुकुम्बासीहरूलाई चाहिँ अहिले लाल पूर्जा वितरण गरिसकेको रहेछ गाइज। ल हेर्नुहोस् त, अब आशा गरौँ हामीहरू सबैजनाले अब लाल पूर्जा पाउनेछ। तपाईँहरू अब सडकमा उत्रिनु पर्दैन, केही पनि गर्नु पर्दैन है। अब सरकारले पक्कै पनि यो सुकुम्बासीहरूको पीडा बुझ्नेछ भनेर चाहिँ हामीले अब आश गरेर बस्नेछौँ है। किन भन्दाखेरि अहिले अब बर्दियाबाट सुरु भइसकेको छ र वितरण पनि गरिसकेको छ। अब छानबिन आयोगले राम्रोसँग छानबिन गरौँ, को सुकुम्बासी को हुकुमबासी भनेर, अनि मात्र लाल पूर्जा वितरण गरौँ है। यस्तो भयो भने चाहिँ पक्कै पनि बालेन सरकारलाई समर्थक सबै सुकुम्बासीहरूको र सबै जनताहरूको हुनेछ। जय देश, जय नेपाल।
चाहिँ जम्मै मान्छेहरूलाई भ्रम फैलाउनुदेखि बाहेक अरू के आउँदैन है। भ्रम हावा कुराहरू बोल्नुदेखि बाहेक केही आउँदैन। अनि जे गरे पनि हर्केले गरेको भन्ने, हर्केले गरे गएर बोलेपछि भएको, ह्यान भएको, त्यान भएको भनेर भन्नु तिमीहरूलाई लाज लाग्दैन? सरकारले काम गर्छ, हर्केलाई क्रेडिट दिइरहेछ। सरकारले सुकुम्बासी उठाउनु लागेको पनि त्यसो भने हर्केले गर्दा भन्न नि।
सरकारले त्यो खोला किनारबाट सुकुम्बासी उठाएको छ नि, त्यो पनि हर्केले उठाउनु लाग्यो भन्दा हुन्छ त। अन्त अब सरकारले तिनीहरूलाई व्यवस्थापन गर्छ, भूमिहीनहरूलाई भूमि दिन्छ भनेर चाहिँ अब घोषणा मन्त्री परिषदबाट गरेर चाहिँ सांसदबाट, त्यहाँ सांसदबाट चाहिँ अब म त्यहाँको के अरे प्रतिभा रावलले भनिरहेछ। हर्क साम्पाङले गर्दाखेरि चाहिँ घोडा टेक्नु बाध्य भएर, कुन चाहिँ घोडा टेक्नु बाध्य भयो? जम्मै यो दिमाग खुस्केकोहरू छ क्या यिनीहरू। जे कुरा गऱ्यो भने पनि हर्क साम्पाङले गरेको भनेर भन्छ। खुत्तीको मुखले हर्क साम्पाङले गरे। यो जीवन विष्ट भन्ने मान्छे दिमाग पनि गएकै अहिले चाहिँ गोबरै भइसकेछ क्या। सरम लाग्दैन अलिकति? सरकारले जे काम गर्यो हर्क साम्पाङले थर्काएपछि चाहिँ गरेको अरे। 3 सिट भएको मान्छेले थर्काउँदाखेरि 181 सिट भएको सांसद के उयो सरकार डराउँछ होला? भुत्ला पनि हलिँदैन एउटा केही पनि। तिमीहरूले क्रेडिट लिनु खोज्छ क्या, हामीले गरेको हर्क साम्पाङले गर्दा खुल्क्यो म यो हर्क साम्पाङले गर्दा भएको। शब्दहरू प्रयोग गर्नु मन लाग्दैन कि, तर यस्तो कुरा सुन्दाखेरि रिस उठेर आइहाल्छ क्या। चाहिँदो कुरा बोल्न यार। हर्क साम्पाङले घोडा टेकाउनु बाध्य भयो, कुन चाहिँ घोडा टेकाउनु? घोडा टेकाएर चाहिँ के गर्यो अनि? घोडा टेकाउनु बालेन सरकारलाई घोडा टेकाउनु बाध्य भएर नचाहिँदो नचाहिँदो यार। हात्तीलाई नि कुकुरले घोडा टेकाउँछ? हँ? भुक्छ भुक्छ भरे हात्ती यसो गऱ्यो भने गएर घरको कहाँनिर उयसतिर पसिरहेको हुन्छ क्या। हात्तीलाई कुकुरले घोडा टेकाउँदैन कहिले पनि, सम्भव छैन त्यो है। कुकुरहरू भनेको भुक्ने मात्रै हो। अलिकति विचार गरेर बोल्नु नि यार। फेसबुकमा आएर हुन त यसले पनि त्यही पैसाको लागि बोलेको होला होइन, फेसबुकबाट पैसा आउँछ भनेर लाज बोलेको होला। श्रद्धेय अध्यक्षज्यूले निरन्तरको यस्तो गरेर चाहिँ घोडा टेक्नु बाध्य भयो। घोडा टेक्यो मैले, कहाँ टेकेको घोडा? खोइ कहाँ टेकेको छ घोडा? आफै तिमीहरू चाहिँ घोडा टेकिरहेको होला। घोडा टेक्छौ के के टेक्छौ तिमीहरू त अँगालो मार्छौ, घोडा टेक्छौ, घोडा टेकाउँछौ, के के गर्छौ गर्छौ नि। अलिक छैन कमन सेन्स छैन, कमन सेन्स भन्ने छैन कि क्या? कस्तो कस्तो कुरा बोल्छ यार। घरका साङपाङलाई चाहिँ घोडा टेकाउनु बाध्य बनायो अरे, बोल्नु पाएन भनेर उहाँनिर उफ्रिरहेको हुन्छ होइन। घोडा टेकेको त्यही हो, आफू चाहिँ उहाँनिर बोल्नु पाएन, संसदमा बोल्नु पाएन भनेर माइक काटिदियो भनेर प्याक प्याक परिरहेको त्यही घोडा टेकाएको हो। प्रधानमन्त्रीले बोल्नु दियो, के अरे सभामुखले बोल्नु दिएन, कोनि केले बोल्नु दिएन भनेर रोइरहेको हुन्छ जो चाहिँ, उसले चाहिँ घोडा टेकायो। बोल्नु सिक क्या अलिकति, पत्रकारिता गरेको होला होइन पहिले, बोल्नु सिक अलिकति। त्यो मान्छेलाई उचाल्ने होइन, उक्साउने हिसाबले, अनि साँच्ची नै हो कि हो हर्केले गर्दाखेरि भएको हो कि हो भनेर चाहिँ आफूप्रति जनमत तान्नुको लागि तिमीहरूले गरे हो। तर पत्याउँदैन भाइ, पत्याउँदैन, यसरी त पत्याउँदैन। सरकारले गरेको निर्णयमा हर्केलाई क्रेडिट दिनु चाहिँ मिल्दैन। त्यसो भने जमिन पनि त हर्केलाई बाँड्नु लगाउ न नि, हर्केको छ श्रम गरेर जमिन बाँड्छ होला नि त। गफ दिन्छ यार जहाँमा लाउने टप।
बालेन सरकारले सुकुम्बासीहरूलाई लाल पूर्जा वितरण गर्न लागिसकेको छ साथीहरू। सुकुम्बासीहरूलाई लाल पूर्जा वितरण गर्ने काम बर्दियाबाट सुरु गरिएको छ साथीहरू। 29वटा जग्गा विहीन, जग्गा नभएका चाहिँ घर परिवारलाई जग्गा वितरण गरिएको छ, जग्गा धनी पूर्जा वितरण गरिएको छ। अब बालेन सरकारले सुकुम्बासीको नाउँमा राजनीति गर्नेहरूको दोकान बन्द गरिदिँदैछ, दोकान बन्द गरिदिँदैछ। हिजोदेखि केही समयदेखि केही मान्छे रोइरहेका छन्, एकदमै रोइरहेका छन्। सुकुम्बासीको मायाले त होइन, तर अब हामी सुकुम्बासीको नाउँमा राजनीति गर्न पाउँदैनौँ भन्ने चाहिँ चिन्ताले उनीहरू छटपटाइरहेका छन्, रोइरहेका छन्। र बालेन सरकारले चाहिँ यो सुकुम्बासीको नाउँमा राजनीति गर्नेहरूलाई सदाको लागि चाहिँ विस्थापन गर्न खोज्दैछन्। बालेनको क्याबिनेटमा एकदमै राम्रो काम गरिरहेकी मन्त्री हुन् प्रतिभा रावल, उनकै नेतृत्वमा यो काम भइरहेको छ साथीहरू। एकदमै खुसी लाग्यो, राम्रो कुरा हो। अब यसमा फेरि एउटा फोहोरी राजनीति गर्न आउँछ हर्क साम्पाङ, मैले गर्दा चाहिँ जग्गा पूर्जा दियो, धनी पूर्जा दियो भनेर चाहिँ यहाँ राजनीति गर्न आउँछ। अब हिजोका दिनमा पुराना राजनीतिक दलले चाहिँ दिन नचाहेको हो कि दिनै नचाहेको हो, किनकि यिनीहरूलाई जब जब चुनाव आउँछ त्यसपछि ब्ल्याकमेल गरेर, इमोसनल ब्ल्याकमेल गरेर गरिबको भावनासँग खेलेर भोट माग्न पर्छ भन्ने उद्देश्यले नै उनीहरूले के भन्छ त्यो, उनीहरूलाई चाहिँ सुकुम्बासीको सुकुम्बासी राखेका हुन्। किन भन्दाखेरि कसैले खल्तीबाट दिने होइन, बालेन शाहले पनि खल्तीबाट दिने होइन, राज्यसँगै थियो सम्पत्ति, राज्यसँगै थियो जग्गा, राज्यकै तर्फबाट वितरण गरिने हो। तर हिजोका दिनमा खल्तीबाट दिन नपर्ने भए तापनि, राज्यकै ढुकुटीबाट दिनुपर्ने भए तापनि दिन चाहेनन् क्या पापीहरूले। किन? गरिबलाई गरिबको गरिब राखेर उनीहरूलाई चुनावको बेला चाहिँ इमोसनल ब्ल्याकमेल गरेर भोट तान्नु थियो क्या। त्यही भएर अझै पनि केही पात्रले चाहिँ गरिब यो सुकुम्बासीको नाउँमा, गरिबको नाउँमा चाहिँ राजनीति गर्न खोजिरहेका छन्, जस्तै हर्क साम्पाङ। यस्ता पात्रहरूको दोकान बन्द गर्दैछ सरकारले। अब।
राई, लिम्बू, शेर्पा, गुरुङ, तमाङ यति जातिले मलाई माया गर्छन्। बुनु के छ भन्छन्, कस्तो माया गर्छन्। बाहुन बाजेर बाहुन बजैनी जस्तो हो र कोखामा दारा राखेर रिस गर्ने। मलाई त राई, लिम्बू, शेर्पा, गुरुङ, तमाङले ज्यादै लास्टै माया गर्छन्। बुनु के छ भन्छन्। यस्तो हुनुपर्छ। अचम्म र उलाका कस्तो माया गर्छन् पो त। मलाई पनि माया लाग्छ सबैको। राई, लिम्बू, तमाङ, शेर्पा, गुरुङ जातिको पेटमा पाप हुँदैन, पाप हुँदैन। मग मग बास्ना चल्यो कुम धुपी पातमा, साह्रै ठुलो सत हुन्छ बौद्ध मार्गी जातमा। तर मलाई सबै जातिको माया लाग्छ। जात जाति ठुलो सानो हुँदैन, सोच ठुलो सानो हुने हो। मलाई त माया गर्छन् गुरुङ, राई, लिम्बू, शेर्पाहरूले। के छ बुनु सन्चै भन्छन्, कस्तो माया गर्छन् पो त। ह्यान्डचेक थमचेक गर्नुपर्छ है। अचम्म र उल्का मलाई पनि माया लाग्छ गुरुङ, राई, लिम्बू, शेर्पा, तमाङहरूको। लुजा।
ल हेर झ्याक्ने हो आँखा च्यातेर। अब कसरी विरोध गर्छौ? सरकारले बर्दियाको बडियाताल गाउँपालिका 4 हैन 29 घर परिवारलाई दलित तथा सुकुम्बासी भूमिहीनलाई अब लाल पूर्जा वितरण गरिसक्यो हैन। सरकारले के गर्यो भन्दै अब त्यो विरोध गर्न ठिक्क छ। अब यस्तो त देख्दैन होला तिमीहरूको फुटेको आँखाले हैन। अब विरोध कसरी गर्ने त? ए हाम्रो हर्केले दबाब दिएर हो भन्न बेर लाउँदैन तिमीहरूले। अनि अब खेतीको सिजन सकिन लागेन लाल पूर्जा दिएर के काम भन्न बेर लाउँदैन तिमीहरूले। तिमीहरू त त्यतातिर पो ध्यान जान्छ त। तर सरकारले काम गर्दैछ बिस्तारै बिस्तारै है, हेर्दै गर हेर्दै गर, वेट एन्ड सी।
जे भए पनि घन्टेहरूको सरकारले तपाईहरूलाई जग्गाको हकदार बनायो, लाल पूर्जा दियो, तपाईहरू खुसी हुनुहुन्छ। तर काङ्ग्रेस, एमाले र माओवादीका नेता कार्यकर्ताहरू असाध्यै दुखी छन्, किनकि वर्षौंदेखि तपाईहरूलाई प्रयोग गरेर उनीहरूले राजनीति गर्दै आएका थिए। उनीहरूले वर्षौंदेखि शासन सत्ता चलाउँदा लाल पूर्जा दिन नसकेर नदिएको होइन, दिन नचाहेर नदिएको, किनकि तपाईहरूलाई लाल पूर्जा दिएपछि त उनीहरूको राजनीतिको रोटी सेकेर खाने ठाउँ नै सकिन्छ, आन्दोलनमा प्रयोग गर्ने मान्छे नै सकिन्छन्। त्यही भएर तपाईहरूलाई प्रयोग गर्नको लागि, राजनीतिक रोटी सेक्नको लागि काङ्ग्रेस, एमाले र माओवादीले सरकार चलाउँदा लाल पूर्जा नदिएको थियो। तर राष्ट्रिय स्वतन्त्र पार्टीलाई कुनै राजनीतिक रोटी सेक्नु छैन, वर्षौंदेखि कसैलाई प्रयोग गरेर राजनीति गर्नु छैन, त्यो भएर लाल पूर्जा दियो, घन्टीहरूले लाल पूर्जा दिए। अब यो काङ्ग्रेस, एमाले र माओवादीका नेताहरू त आर्यघाटमा नपुगिन्जेलसम्म राजनीति नै नछोड्ने, मन्त्री प्रधानमन्त्री बनिरहनु पर्ने, त्यही भएर भोट ब्याङ्क र दास बनाउनको लागि, प्रयोग गर्नको लागि लाल पूर्जा नदिएका हुन् सुकुम्बासीहरूलाई। दिन नसकेर होइन, नचाहेर। उनीहरूले कुनै पनि हालतमा अहिले पनि चाहेका छैनन्, असाध्यै दुखी छन्। सुकुम्बासीहरू खुसी छन्, तर काङ्ग्रेस, एमाले र माओवादीका नेता कार्यकर्ताहरू असाध्यै दुखी छन् अहिले, किनकि उनीहरूको भोट ब्याङ्क सकिँदैछ, उनीहरूका आन्दोलनमा प्रयोग गर्ने आन्दोलनकारीहरू सकिँदैछन्। यदि सुकुम्बासीहरू जान्ने बुझ्ने र बाठा भए भने त, जग्गा पाए भने त हाम्रो पक्षमा वकालत गर्दैनन्, आन्दोलन गर्न आउँदैनन्, दुई चार पैसामा बिक्दैनन्, मासु रक्सी चिउरामा बिक्दैनन् भन्ने कम चिन्ता छ काङ्ग्रेस, एमाले, माओवादीलाई। भन्दा पो भने जस्तो हुन्छ त यार, कि कसो साथीहरू? कमेन्ट गर्नु है, कमेन्ट, सक्दो भिडियोलाई सेयर पनि गरौँ। घन्टे सरकारले दियो त अब के गर्नु, बर्बादै गर्यो नि। असहकारी पीडितको समस्या पनि समाधान गरिदिन्छ, सुकुम्बासी समस्या समाधान गरिदिन्छ, 5 वर्षभित्रमा सबै काम तमाम गरिदिन्छ। अनि काङ्ग्रेस, एमाले, माओवादी के गर्ने? बिजोग छ नि उनीहरूलाई, कम तनाव भएको छ अहिले। आन्दोलन गरेर अहिले सरकार ढालिहाल्न भए हुन्थ्यो भन्ने भएको छ, तर के हार्ने र जनताले पत्याउँदैन।
साम्पाङ जस्तो देशलाई माया गर्ने नेता, देशप्रेमी नेता, गरिब दिनदुखीको आवाज उठाउने नेता, यस्तो देशप्रेमी नेता दार्चुलामा झोलुङ्गे पुल उद्घाटन गर्न जाँदा यसरी पाल टाँगेर यो बर्खायाममा सुत्नुपर्ने अवस्था कसरी आयो? त्यहाँको स्थानीयवासी कसैले पनि बस्नको लागि बास दिएन कि त्यहाँ घरै थिएन?
यो कारण के होला? यसरी चटक देखाएर यसरी तिरपाल टाँगेरै सुत्नुपर्ने अवस्था थियो त्यो ठाउँमा। त्यहाँको स्थानीयवासीले एउटा जनप्रिय नेता हैन, देशका लागि मरिमेट्ने नेता, माटोलाई माया गर्ने नेता, यस्तो राम्रो नेता जाँदा कसैले बास नदिएकै हो त कि ठाउँ नपुगेको हो त? अचम्म लाएर आउँछ यार। बल्ल बल्ल गएको नेता, त्यहीमाथि देशलाई माया गर्ने यस्तो हैन, जनतालाई माया गर्ने नेता जाँदा यसरी तिरपाल टाँगेर सुत्नुपर्ने अवस्था थियो होला त त्यहाँ? यो मिडियाबाजी हो कि स्टन्ट हो कि आखिर के हो त यो चटक नभएर? त्यहाँ त पक्कै पनि मान्छेहरूको बस्ती त राम्रै बस्ती थियो, त्यहाँ घरहरू त टन्नै थिए। जब एक रातको लागि सुत्नको लागि पनि एउटा पिँढीकै डिलमा भए पनि कसैले दिएन कि त सामाजिक सञ्जालमा फोटो पोस्टाउनको लागि होइन, मिडियाबाजी गर्नको लागि यो चटक गरे हो कि, नत्र भने यत्तिका दिनसम्म हर्क साम्पाङको है समर्थकहरू, हर्क साम्पाङको समर्थकहरू जसले चाहिँ श्रमदान गरिराख्नु भएको छ, त्यत्तिका मान्छेहरू यत्रो महिनौ दिनसम्म 3-4 महिनासम्म त्यही ठाउँमा बसेर बास पाउने, आज हर्क साम्पाङ जाँदा एक दिनको लागि तिरपाल टाङ्नु पर्ने अवस्था किन त आखिर?
मैले नराम्रो होस् कसैलाई पनि भन्दिनँ, जति मलाई नराम्रो होस् भनेर आएर भुक्या छौ नि त मैले बोलेका कुरामा तिमीहरूको नि राम्रो होस्, जय होस्, भगवान्ले कल्याण गरून् तिमीहरूलाई नि, तर सद्बुद्धि दिउन्, कालोलाई कालो र सेतोलाई सेतो भन्ने सद्बुद्धि दिउन् होइन। कसैको दबाबमा आएर गाईलाई यो भैँसी हो र भैँसीलाई यो गाई हो भन्ने बुद्धि नदियोस् भन्छु भगवान्ले, त्यति हो। सत्य बोल्छु, सही बोल्छु, विसद्य भनेपछि बोल्दै बोल्दिनँ, विसद्य बोल्न पर्यो भने ज्यान फालिदिन्छु, त्यस्तो हो मान्छे म। कुरो बुझ्यौ नि? नाना थरी भनेको छ, यसको यस्तो उस्तो भनेको छ, यहाँ भनेको छ, चामल खाइ भनेको छ, सिलिन्डर मेरो घरमा दुईवटा सिलिन्डर भएको 20 वर्ष भयो, 15 वर्ष भयो। ए दुईवटा सिलिन्डर तैँले ल्याइदिया हो कि दुईवटा सिलिन्डर तैँले ल्याइदिया हो? मलाई मुख छोड्न यस्तो आउँछ नि, मुख छोडेर मैले बिहान पनि एउटालाई भनिसकेको छ, यति मुख छोड्छु नि, यति मुख छोड्छु नि, झन् बढी छोडिदिन्छु।
हर्के हलदारको टोलीहरूलाई त कहाँ मनपर्छ त देश बनाएको, कहाँ मनपर्छ हर्के हलदारको टोलीहरूलाई? केपी ओली जस्तो नाजायजले विदेश घुम्न जाँदा 3.5 करोड फिर्ता गरेको कुरा होइन, बालेन सरकारले लादीसहित छराएको कुरा तिमीहरूलाई कहाँ मनपर्छ? विष्णु पौडेलले 50 अर्बभन्दा बढीको अवैध सम्पत्ति कलेक्सन गरेको आज पर्दाफास गरेको तिमीहरूलाई कहाँबाट मनपर्छ र होइन? परराष्ट्र मन्त्रीले सीमा विरुद्धमा गएर भारतमा गएर मजाले टेबल टक गरेको कुरा त तिमीहरूलाई कहाँ मनपर्छ? हेटौँडा उद्योग कल कारखाना खोल्ने, सहकारी पीडितलाई पैसा वितरण सँगसँगै लाल पूर्जा वितरण गरेको तिमीहरूलाई कहाँ मनपर्छ? तिमीहरू राई भएकै कारणले है, धेरैजना भन्ने सबै राई दाजुभाइ धेरैजना राम्रो हुनुहुन्छ, तपाईँहरूलाई एब्सोल्युटली सोलुट, देशप्रति तपाईँ ठुलो चासो छ, काम गरिरहेछ नि त। भोलि हर्क साम्पाङ पनि बालेनको पोजिसनमा आउँदैन र विरोधै नगरेर काम गर्दै जाने, गलतलाई मात्र खबरदारी गर्दा होइन। हर्केको अराजकता त्यस्ता भएकै कारणले चाहिँ प्रधानमन्त्री बन्न पाइन भन्ने जस्तो तिमीहरू जस्तो नस्लवादी राजनीतिक चाहिएको छैन क्या। राजनीतिक यस्तो होस् न, 3 करोडलाई मन परोस् न विरोध गरे पनि होइन। भन्नुहोस् त साथीहरू, सक्दो सेयर गर्नुहोस् है यो कुरा चाहिँ। अहिलेको सरकारले गरेको कामहरू भनिरहेको छु। लाइसेन्स त्यतिकै फास्ट टु फास्ट छापिरहेछ, डेलिभरी नै गर्न लागेको छ। अहिले डिजिटलाइजेसनको व्यवस्था ल्याएको छ होइन, भइरहेछ नि। यत्रो गरे तिमीहरूले देख्छ साले खातेहरू कति विरोध गर्छ क्या, नराम्रो कमेन्ट गर्नेलाई भन्दैछु यो अहिलेको कुरा चाहिँ। जुन यो साले खातेहरू क्या ममामी ररारीमा जाने है, एउटा सरकारले के काम गरे कसो गरेतिर बाउलाई थाहा छैन। हेर्न एक्सन ओरिएन्टेड सरकार, इतिहासमा महेन्द्र राजा पछाडि राम्रो काम गरेको सरकार पनि हो यो सरकार। यसरी काम भइरहेछ, सालेहरू विरोध गरेर बस्छ, बाउलाई नाजायजहरू फुक्क लादी खाएर बस्नुपर्ने रहेछ क्या तिमीहरूलाई त। छादे छैन अहिले झोलेको भागाभाग भएछ, ठुल्ठुलो ब्याङ्कको सिइओदेखि लिएर पासपोर्ट काण्डका उहाँ ठुल्ठुला हाकिमहरूदेखि लिएर कत्रा कत्रा माछाहरू घिसार्यो, कतिको लादीसहित छारिरहेछ, कति जेल चलान भएको छ। तिमीहरूले त्यहाँ कुरा कहिले तिमीहरूको आँखाले पुग्छ, कहिले पुग्छ? ए हर्के हलदारको अराजक भन् त।
माननीय हर्क साम्पाङसँग धेरै कुरामा चाहिँ असहमति पनि हुन सक्छ, धेरै विषयमा चाहिँ फरक मत पनि हुन सक्छ, तर नेताहरूको भिडमा जनतामा सहजै जान सक्ने, जनताको दुःख सुखमा साथ दिन सक्ने, कुनै पनि सामान्य नागरिकले आफ्नो कुरा राख्न सक्ने, भन्न सक्ने, जनतासँग प्रत्यक्ष जोडिएको नेता भनेर चाहिँ चिनिन्छ। उहाँको यही सरलता र जनतासँगको निकट सम्बन्धको कारणले चाहिँ हिजोको दिनमा हर्क साम्पाङ को हो भनेर नेपाली जनताले चिन्न पाएका थिए। तर अहिले कुरा कहाँ बिग्रियो भनेपछि त्यस्ता नाथे भन्दै यो मै, त्यो पनि मै, सबैभन्दा जान्ने पनि मै, सबैभन्दा बुझ्ने पनि मै, सभामुखलाई संसद चलाउन सिकाउने पनि मै, प्रधानमन्त्रीलाई देश चलाउन सिकाउने पनि मै, सांसदलाई मर्यादा सिकाउने पनि मै, नैतिकताको मापन गर्ने पनि मै, नियम कानुन बनाउने पनि मै भन्ने, तर आफैले नियम कानुन नमान्ने, आफै जान्ने बुझ्ने हो भन्ने हो। यही भएर कुरो बिग्रियो। त्यही भएर त मैले माटोमा मिसिएको।
कति फरक कति फरक क्या। कोही नेतालाई काहीँ जाँदाखेरि एउटा 5 स्टार होटलै बुक गर्नुपर्छ, त्यतिले मात्रै पुग्दैन, त्यहाँ भएका कर्मचारीहरूलाई आधाभन्दा बढीलाई छुट्टी दिइन्छ, सिसी क्यामेरा अफ गर्नुपर्छ। अनि यता हाम्रो एउटा हर्क साम्पाङ सर हुनुहुन्छ होइन, जो चाहिँ जनताले जे खायो त्यही खानुपर्छ उहाँलाई, जनता जहाँ सुत्यो त्यहीँ सुत्नुपर्छ, जनताले जस्तो लुगा लगायो त्यस्तै लुगा लाउनुपर्छ। जब जनता धनी हुन्छन्, प्रत्येक नेपाली धनी हुन्छन्, अनि मात्रै मलाई धनी हुने अधिकार छ भनेर एउटा सोच राख्छ क्या। यस्तो व्यक्ति हुनुहुन्छ उहाँ, यति फरक छ, अनि कसरी तपाईँहरू दाँज्न सक्नुहुन्छ? अनि हाम्रो नयाँ नेपालले खोजेको सरकार क्या, नेतृत्व पनि यस्तै नै हो जस्तो लाग्छ होइन। अलिकति चिन्न ढिलो भएको मात्रै हो, तर अब आउने चुनावमा नेपाली जनताले देखाउनेछन् हामीलाई कस्तो नेतृत्व चाहिँ चाहिएको हो भनेर। त्यसैले अब आउने चुनावमा चाहिँ माटोभन्दा अर्को विकल्प छैन।
हिजो मैले एउटा मेरो खेत रोप्नु छ हर्क साम्पाङज्यू, यसो तपाईँका श्रमदाताहरू चितवनमा छन् भने, चितवनका भनेको छु है मैले, छन् भने पठाइदिनु पर्यो, यस्तो भयो अहिलेको सरकारले काम गरेन तपाईँहरूकै भाषामा होइन भनेर एउटा भिडियो बनाएको थिएँ। त्यसमा हर्क साम्पाङका समर्थकको कमेन्ट माननीय हर्क साम्पाङलाई नै रोस्टमबाट पढ्न म आग्रह गर्दछु एउटा कुरा। अर्को कुरा, र मैले त्यो किनभने म आफै कहिल्यै कसैको विरोध गरेर भिडियो बनाउन्न, तपाईँहरूले बोलेका शब्दलाई लिएर म त्यसको खण्डन गर्छु। मैले कहिल्यै पनि सुरुमा सुरुवातै गर्दिनँ। र मैले यो किन भने म तपाईँलाई भन्छु है, हाम्रो महाधिवेशन भयो चितवनमा, चितवनमा महाधिवेशन भयो अनि तपाईँका समर्थकले कस्ता कस्ता भिडियो बनाए भने डिडिसीको महिला बालेनको प्रिय भनेर बनाए है। अनि महाधिवेशन स्थलको भोटिङ स्थलमा सरपष्ट सुतेको बनाए, बाटाभरि रक्सीका बोतलहरू र के के भयो के यस्तो गरेर फोहोर गरे घन्टेहरूले भनेर बनाए, क्विन्टलका क्विन्टल मासु खाएर बनाए भने अनेक अनेक भने होइन। तोसीमा कार्कीले पङ्खा लिएर हम्केको भिडियोलाई एडिट गरेर कन्डम देखाएको भने, जबकि म शिक्षित भन्ने एउटा बाहुनको छोरी भन्नेले पनि त्यही नै भनेर बोलिराखेकी छु कि। अनि त्यो कुरालाई लिएर मैले किनभने हामीले, म चितवनको बासिन्दा, मलाई थाहा छ त्यहाँको वस्तुस्थिति भने हामीले फोहोर कति गऱ्यौँ, कसरी सफा गऱ्यौँ, त्यो हाम्रो कुरा हो। अनि हर्क साम्पाङ तपाईँले के स्ट्याटस लेख्नुभयो भने ल है चितवनका श्रमदाताहरू त्यहाँ फोहोर भएदेखि गएर सफा गरिदिनु भन्ने कुराको स्ट्याटस तपाईँले लेख्नु भएको छ कि छैन? लेख्नु भएको छ नि होइन? चितवन के हो, कसो हो, कहाँ के कसरी रासोपाले राम्रोसँग जाने तपाईँहरूले त्यसलाई एडिट गरेर अनेक अनेक अश्लील शब्दहरू राखेर प्रष्ट पार्नु भएको छ। त्यो कुरा सोसियल मिडियामा आएको छ। त्यो विषयलाई लिएर त्यतिखेर त हामीले आफै सफा गऱ्यौँ होइन। अब यदि तपाईँलाई चितवनका श्रमदाताबाट कामै गराउन मन हो भने ल न त, तपाईँ त सधैँ विरोध गरिनुहुन्छ अन्य क्षेत्रका भन्ने, चितवनका मान्छे मात्र ल आउनुहोस्, यहाँ खाना बस्नको व्यवस्था म गरिदिन्छु। श्रमदाता भनेको त पैसा लिएर गर्ने होइन नि त, राम्रो सम्बन्ध नै हुन्छ। त्यसै पनि अहिले रासोपा र श्रम संस्कृतिमा नराम्रो छ, यही बोलेको छु, मेरो भिडियो पनि छ, गएर हेर्नु होला। मैले त्यहाँ कुनै अश्लील अपवित्र शब्द बोलेकै छैन। हो गाली गर्न पाइन्छ, रिस उठ्छ, आफ्नो पार्टीलाई कसैले केही भन्दा रिस उठ्छ, मलाई पनि थाहा छ तपाईँहरूले कसरी के के काम गर्नुहुन्छ, संस्थागत काम गर्नुहुन्छ, व्यक्तिगत गर्नुहुन्न। तर तपाईँले रासोपाले फोहोर गर्न जानेको छ, श्रम संस्कृतिले सफा गर्न जानेको छ, ल है चितवनमा भएका श्रमदाताहरू जाओ सफा गर्न भनेर स्ट्याटस लेख्नु भएको थियो नि। सफा त हामी आफैले गऱ्यौँ। यदि तपाईँका चितवनमा श्रमदाता छन् भने ल नि त पठाइदिनुहोस्, के नराम्रो भने हाम्रो राम्रो पनि सम्बन्ध हुन्छ, इतिहासै रचिन्छ, नराम्रो कुरा थियो। त्यसमा भएका कमेन्टहरू तपाईँले पढ्नुपर्छ। र तपाईँले रोस्टरमा एकचोटि सुदन गुरुङलाई के भन्नुभएको थियो भने अनलाइनबाट अथवा सामाजिक सञ्जालबाट, सोसियल मिडियाबाट अपशब्द बोल्ने, नराम्रो बोल्नेलाई के कारबाही हुन्छ, त्यो कारबाही पहिला तपाईँले आफ्ना समर्थकलाई गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? मैले कहाँनिर कुन अश्लील शब्द बोलेँ? मैले एउटा के लेखेँ भने नराम्रो कमेन्ट गर्ने बेस्याको रगत हुन् भनेर किन लेखेँ थाहा छ? किनभने मैले 3 घन्टासम्म लेखेको थिइनँ। जब तपाईँका समर्थकले यस्तो लेखे, बाउ आमा छोरा छोरी नाति नातिनासँग कस्तो शब्द भने त्यो कमेन्टमा हेर्न लायक हुन्न क्या, किनभने हाम्रा त इष्टमित्र आफन्ती हुन्छन्, वैचारिक दृष्टिकोणले आफ्नो भनाइराख्न पाइन्छ। हो त्यो कमेन्ट आइसकेपछि बाध्य भएर आफ्नो परिचय दिनु होला भनेर मैले त्यो लेखेको, नत्र भने सितिमिति हामीलाई त्यो लेख्न रहर हुँदैन।
है भने तपाईँ त्यो कमेन्ट पढ्न सक्नुहुन्छ? सक्नुहुन्छ भने तपाईँले पढेर सुनाउन म आग्रह गर्दछु र कारबाही गर्नुहुन्छ भने सबभन्दा पहिला उहाँहरूलाई गर्नुहोस्। र मेरो भिडियोमा मैले कुनैमा अपवित्र र अश्लील शब्द है, जुन यो नेपाली सभ्य समाजमा पच्न गाह्रो हुन्छ नि, त्यस्ता शब्द बोलेको कहीँ देख्नु भएको छ भने कारबाही भोग्न तयार छु। रिस उठ्छ भन्न पाइन्छ, तर शब्द चयन हुन्छ नि त। आफूहरू फेक आइडी बनाएर मुख लुकाएर 10 जना 12 जना फ्रेन्ड राखेर एउटा पनि पोस्ट नगरेर गाली गर्नकै लागि 10वटा आइडी बनाउने कुकुरहरूलाई के भन्ने? हँ? ल यसको जवाफ दिन सक्नुहुन्छ? सक्नुहुन्छ भने भन्नुहोस्।
हर्क साम्पाङ सरले चाहिँ दार्चुलामा श्रमदानबाट निर्माण भएको झलुङ्गे पुलको चाहिँ आजबाट पूर्ण रूपमा चाहिँ उद्घाटन गर्नुभएको छ। यो भिडियो पनि हेर्न सक्नुहुन्छ। हर्क साम्पाङ सरले चुनावको परिणाम आउनुभन्दा अगाडि नै हर्क साम्पाङ सरले दार्चुलामा त्यो विकट ठाउँमा चाहिँ झलुङ्गे पुल निर्माण गरिदिने घोषणा गरिसकेपछि एक किसिमका विरोधीहरू चाहिँ आत्तिएर हर्क साम्पाङ सरलाई असफल गराउन चाहिँ लागि परेका थिए। तर ती विरोधीहरूको विरोध होइन, जतिसुकै विरोध गरे पनि एउटा नेतामा चाहिँ जनताको सेवा गर्ने अठोट भइसकेपछि ती विरोधीहरूको विरोध केही पनि लाग्दो रहेनछ भन्ने चाहिँ यो ज्वलन्त उदाहरण हो। यो भिडियो चाहिँ धेरैभन्दा धेरै सेयर गरिदिनु है त।
मैले हर्क साम्पाङको यो फोटो हेरेर हिजो तारिफ गरेको थिएँ, हो हामीलाई यस्तै नेता चाहिएको र हर्क साम्पाङ हो हाम्रो नेता भनेर भनेको थिएँ। तर यो फोटो त खालि एउटा देखावटी रहेछ। कुरो यहाँ रहेछ, हेर्नु यो फोटोको पछाडि घर छ, त्यहाँका मान्छेले पक्कै पनि हर्क साम्पाङलाई चाहिँ माननीयज्यू आउनुहोस् हाम्रो घरमा बस्नुहोस् भनेर पनि भने होलान्। तर हर्क साम्पाङले चाहिँ स्टन्ट देखाउन खोजे। अहिले नेपालको राजनीतिक परिवेशमा चाहिँ सबैभन्दा बढी स्टन्टबाज नेता भनेर चाहिँ हर्क साम्पाङलाई हेर्न सकिन्छ भन्ने अहिले चाहिँ बुझेँ है मैले। हुन त यति नगरेपछि हर्क साम्पाङलाई चाहिँ त्यो क्युआरबाट पैसा चन्दा कहाँबाट आउने हो त? अनि यो त देखावटी, यो देखाउनु पर्छ भनेर गरेको हो।
ठिक भन्नुभयो।
घन्टे सरकारले उहाँ लाल पूर्जा बाँड्न थालिसकेछ। आजसम्म हामीले लाल पूर्जा दिन्छौँ भन्दै भोट तान्दै, लाल पूर्जा दिन्छौँ भन्दै भोट तान्दै गर्ने हत्याराहरू त अब ठाउँको ठाउँ ढल्ने भए, मर्ने जो भयो कि त्यसै त बुढा भएको थिए। अनि नि हत्याराहरूको काल पनि नहुने कि के भएको, यो काल पनि कहाँ गएको भनेको के।
खुसी लाग्यो, धेरै खुसी लागेको छ। पुर्खै पुर्खाले नपाएको पूर्जा भर्खरै वितरण भएको छ, जग्गाको हकदार बनेका छौँ, खुसी लागिरहेको छ हामीलाई। हाम्रो अपेक्षा यो छ कि हाम्रो के अरे गाउँतिर खोला नालाहरूले अधिक नै हानि गरिरहेको छ होइन, ती सबै मर्मतहरू गर्न पाए हुन्थ्यो, तटबन्धनहरू गरेर हाम्रो संरचनाहरू।
ओहो, यस्तो खुसीको समाचार, यस्तो खुसीको समाचार। म त यस्तो धेरै खुसी भएँ कि किनभने जुनले पनि मन मिलुन्जेल सम्बन्ध राख्यो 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 अनि मन नमिलेपछि चाहिँ बलात्कार भनेर हालिन्थ्यो नि त। त्यो मुद्दा चाहिँ अहिले सविता गौतमको कानुनमा चाहिँ त्यसलाई संशोधन गरेर अब मन मिलुन्जेल मनोरञ्जन गरेको कुरालाई चाहिँ बलात्कारमा परिणत गर्न नपाउने र पञ्च भलाद्मीहरूले यसलाई बलात्कार भनेर जसले मुद्दा हाल्छ नि त्यसलाई पनि जेल कोच्ने भएछ। अब चाहिँ भनेदेखि चाहिँ पुरुष वर्गहरूले पनि न्याय पाउने हुनुभयो। तर यसको बदलामा चाहिँ मन नमिलेकोसँग चाहिँ छुन पनि नपाइने चाहिँ पुरुष दाजुभाइहरू फेरि बुझ्नुहोस्, तपाईँहरूले कोहीसँग अफेयरमा बस्नुभयो, रिलेसनसिपमा बस्नु, तँलाई बलात्कारको केस लगाइदिन्छु भनेर धम्की चाहिँ आउन पाउने भएन। यति धेरै खुसी, यति चाहिँ धन्य सविता गौतमको कानुनलाई एकदम सल्युट गर्छु। नेपाली दाजुभाइहरूले पनि एकदमै यसमा चाहिँ एकदमै धेरै न्याय पाउनु भएको छ। म रातिको 12 बजी भिडियो बनाउँदैछु भने चाहिँ मलाई कति धेरै खुसी भएको होला कि, कति चाहिँ धेरै खुसी भएको होला कि म चाहिँ है। कतिजना पीडित हुनुहुन्छ नि त, कतिजना बलात्कारी केसमा जेल पस्नु भएको छ क्या। मन मिलुन्जेली मनोरञ्जन, नमिलेपछि बलात्कार भएर जानेहरूको सङ्ख्या धेरै छ। त्यही भएर यस्तो धेरै खुसी भएँ क्या म त। तपाईँहरू खुसी हुनुभयो कि भएन भन्नुहोस् त।
यहाँ मुनि अर्को फोटो हेर्नुहोस् है। यो चाहिँ संस्कृतिको अध्यक्ष हर्क साम्पाङ चाहिँ दार्चुला दुम्लीमा चाहिँ श्रमदाताहरूसँगै त्यो टेन्टमा अब त्यो सुतेको फोटो चाहिँ अहिले पुरै इन्टरनेटतिर चाहिँ सोसियल मिडियामा चाहिँ भाइरल भइरहेको रहेछ। हाम्रो श्रमदाता, हाम्रो श्रम पिता यसरी श्रमदाताहरूसँगै यहाँ सुत्नुभयो, उहाँ सुत्नुभयो, हाम्रो श्रम पिता यस्तो भनेर चाहिँ अब त्यो लेखेको रहेछ मुनिहरू। अनि होइन उहाँहरूले चाहिँ अब पुरै तारिफ गर्नुभएको रहेछ। त्यो त आफ्नो उहाँको इच्छाको कुरा हो नि। उहाँ चाहनु हो भने होटलमा सुत्नु सक्नुहुन्थ्यो, किन उहाँ त तलब भत्ता खाइरहनु भएको छ नि मजाले, छैन र? के उहाँलाई त्यो त्यहाँ सुत्नु बाध्यता हो र? होइन नि। उहाँ चाहनु हो भने उहाँ काठमाडौँदेखि के अरे धरानदेखि काठमाडौँ प्लेनमा जाने मान्छे होइन, अनि त्यहाँदेखि उता प्लेन नभएर गाडीमा जानुभएको कता कता कहाँसम्म चाहिँ त्यहाँदेखि हिँडेर जानुभयो। उहाँले चाहनु हो भने त्यहाँ दार्चुलामा होटल सायद कहीँ छ होला केही न केही, अथवा कसैको घरमा गएर सुत्नु सक्नुहुन्थ्यो। उहाँ आफै खुसीले त्यहाँ सुतेको हो क्या त्यो, उहाँलाई इच्छा लाग्यो त्यहाँ सुत्नु। अनि यहाँ मान ठुलो कुरो के भयो त्यो? म त केही देख्दिनँ त्यसमा त। अब कुनै कुरामा होइन, ल एउटा उहाँहरू श्रम, उहाँ त आफै अनि जहिले पनि श्रम गरिरहेको मान्छे हो, त्यही माटैमा चाहिँ उहाँ लतपत भएर हिँडिराख्नु भएको हुन्छ। अनि यसमा ठुलो कुरा के भएर चाहिँ अब यस्तो महान मान्छे हामीले कहिले पाएको छैनौँ, उहाँ त 600 वर्षमा नि एउटा मान्छे यस्तो जन्मिन्छ होला भन्दै उयो गरिरहेको हुन्छ। यहाँ महान त के छ? जहिले त्यो माटोमै के अरे बेल्चा हानिरहेको मान्छे त्यो, अनि श्रमदाताहरू त्यहाँ सुत्नु के ठुलो? उहाँले चाहनु हो भने उहाँ तलब मजाले खानुहुन्छ, सांसदको भत्ता लिनुहुन्छ, उहाँको आफ्नो फेसबुकबाट टन्न पैसा कमाइ भइरहेको छ, उहाँले चाहनु सक्नुहुन्न त्यो बाध्यता होइन क्या त्यो, उहाँको त्यो रहर हो। उहाँलाई त्यहाँ बसेर फोटो हाल्यो भने त्यतैबाट पनि पैसा आउँछ। त्यो कुनै त्यो के अरे हुँदै नभएर चाहिँ त्यो के यो अर्को कुरा। अनि श्रमदाताहरू पनि त नेपाली नै हो, कहीँ पाकिस्तानबाट ल्याएको होइन होला कि इन्डियाबाट ल्याएको होइन होला, त्यहीँ बस्ने मान्छेहरू तपाईँहरूकै मान्छे हो। अनि सँगै साथी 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 सुत्दा के भयो त? अनि यहाँ महानता के छ? हिजो अस्तिसम्म उहाँ पनि त्यही सडकमा हुनुहुन्थ्यो, त्यो उहाँहरूसँगै हुनुहुन्थ्यो। अनि यहाँ महानताको कुरा उहाँ चाहिँ यस्तो हाम्रो श्रमपिता भन्नुको के केही छ? म त तुक देख्दिनँ त केही पनि। अब प्रचण्डले उहाँ गाउँमा गएर लाइनमा बसेर सबै भात खायो, प्रचण्ड महान भइदियो त्यो, पहिले त्यसरी खाएको हो त, अब भुलेको छैन हामी, धरातल त्यही हो त। अनि के को महानता र नमहानताको कुरा आयो यहाँनिर? हौडा जस्तो हाम्रो मान्छे यस्तो उस्तो त्यो भनेर चाहिँ बित्थामा क्या भगवान् देवत्वकरण गर्ने काम नगरौँ है। नर्मल कुरा हो यो। चाहेर उहाँले चाहनु हो भने उहाँ मजाले कसैको घरमा बस्नु सक्नुहुन्थ्यो अथवा होटलमा बस्नु सक्नुहुन्थ्यो, होटल नभए पनि राम्रै ठाउँमा बस्नु सक्नुहुन्थ्यो उहाँ। तर उहाँलाई त्यो उहाँ रहर लाग्यो त्यहाँ बस्यो भने अलिकति सहानुभूति यताउता होला के होला होइन। अब भात त्यहाँ चाहिँ जाडो गर्मीको मौसम पनि कस्तो थियो, भात त्यो तात त्यस्तोमा सुत्दा टेन्टमा सुत्दा प्लास्टिकले तातिन्छ भनेर त्यो पनि छ नि त, धेरै कुराहरू छ क्या त्यो।